जितबहादुर।
जितु नेपालको धमाकेदार बब्बर शेर फिल्म I'm जितबहादुरलाई मैले हलमा गएर हेरेर आइसकेको छु। चलचित्र हेरिसकेपछि अब चलचित्र कस्तो छ त, बबाल छ कि छैन, कुन किसिमको धमाका मचाउला त फिल्ममा, आज रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्न सक्ला, साँच्चै नै फिल्मभित्र ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट छ कि छैन, कस्तो छ त फिल्म, दुधका दुध पानीका पानी रिभ्यू तपाईँहरूलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। चलचित्रको निर्देशक रहेका छन् भारतीय बङ्गाली निर्देशक शुभेन्दु घोष र चलचित्रको छायाङ्कन भारतीय छायाङ्कनकार अरविन्दले गरेका छन् र सबै पोस्ट प्रोडक्सनको काम भारतमा गरिएको थियो। शुभेन्दु घोषले आफैले चलचित्रको कथा र निर्देशन गरेका हुन्। भनेपछि अब चलचित्र आइएम जितबहादुरले धमाका मचाउँछ भनेर अनुमान लगाउन सकिन्छ। आइएम जितबहादुरमा सन्दीप छेत्री, प्रियङ्का कार्की, वर्षा राउत लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रभित्र यति धेरै कलाकार छन्, यति धेरै कलाकार छन्, तपाईँहरूले सोच्न बाध्य हुनुहुनेछ, ओ my God, film त धासु रहेछ यार, कलाकारहरू डेन्जर छन्, धेरै कलाकारहरू छन्, बुझ्नुभयो नि। चलचित्रभित्र कलाकारहरूको जम्बो टोली नै छ। जति पनि नेपाली चलचित्रहरूमा धुलन्धर धुलन्धर कलाकारहरू छन् नि, सबै छन् होइन। भनेपछि सोच्नुहोस्, जितु नेपाल यहाँ एक्लै छैनन्, कलाकारको जम्बो टोली नै लिएर आएका छन्। भनेपछि अब धमाका कस्तो होला सोच्नुहोस्। र चलचित्रको कथावस्तुको बारेमा चर्चा गर्ने हो भने एउटा गाउँको केटा, अब त्यो तपाईँले ट्रेलरमा पनि देखेको कुरा हो होइन, उसलाई के को भूत चढेको हुन्छ त भन्दा अभिनयको होइन। ऊ बजारमा जान्छ होइन, अभिनय गर्छ। अब साँच्चै नै जितु नेपाल होइन, एउटा गाउँको केटा हुन्छन्, सहरमा गएर हिरो बन्नका लागि, कलाकार बन्नका लागि जुन किसिमको सङ्घर्ष गर्छन्, अन्तिममा उनी कलाकार हुन्छन् कि हुन्नन् त, त्यो चाहिँ मुख्य विषय हो। अब यी सब कुराहरू बुझ्नका लागि तपाईँले फिल्म हेर्नुपर्छ है, साँच्चै नै उनी अन्तिममा हिरो हुन्छन् कि हुन्नन्। र फिल्म हेर्ने बेलामा ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट पनि छ है। जस जितु नेपालको फिल्ममा हल्का फरक टेस्ट चाहिँ हुन्छ है, बुझ्नुभयो नि। जस फिल्म हेर्दाखेरि तपाईँलाई बोर फिल चाहिँ हुन्न है, बुझ्नुभयो नि। तपाईँले आनन्दले फिल्म हेर्नुहुन्छ र फिल्म हेर्दा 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 फिल्म कति बेला सकिन्छ पत्तो नै पाउनुहुन्न। भनेपछि धमाका छ, पटाका छ र फिल्मभित्र अरू थुप्रै कलाकारहरू छन्। मैले तपाईँलाई भनिसकेँ थुप्रै कलाकारहरू छन्। अब कुन कुन कलाकार छन् त, कतै महानायक राजेश हमाल पो छन् कि होइन, फिल्मभित्र राजेश हमाल पो छन् कि, अब कुन कलाकार छन् त्यो सबै बुझ्नका लागि तपाईँले फिल्म हेर्नुपर्छ है। र अनि एउटा सानो कुरा के हो भन्दा, यदि तपाईँले जितु नेपाल छन् ए हाँस्दा हाँस्दा पेट फुल्छ होला, यदि त्यस्तो सोचले फिल्म हेर्न जाँदै हुनुहुन्छ भने फेरि तपाईँहरूलाई फिल्म खल्लो लाग्न सक्छ है, फेरि तपाईँहरूलाई फिल्म खल्लो लाग्न सक्छ। किन भन्दा जितु नेपालले यसमा हँसाउने भन्दा पनि रुवाउने काम बढी गरेका छन्, बुझ्नुभयो नि। यो फिल्म एकदमै कमेडी, डेन्जर कमेडी होइन के, यो फिल्मले तपाईँलाई एकदम इमोसनल बनाउँछ के, बुझ्नुभयो नि। त्यही भएर पनि यो फिल्म हेर्नै पर्छ। जितु नेपाललाई सपोर्ट गर्नका लागि यो फिल्म हेर्नै पर्छ होइन। विशेष गरी फिल्मी क्षेत्रमा कस्ता खालका होइन स्क्यामहरू भइरहेका छन् त, यी सब कुराहरूलाई बुझ्नका लागि पनि तपाईँहरूले फिल्म हेर्नुपर्छ। जितु नेपालको अभिनयलाई मान्नुपर्छ यार, बवाल गरेका छन्। जति पनि कलाकारहरू छन् सबैले बब्बाल बबाल अभिनय गरेका छन्। मलाई समग्रमा फिल्म बबाल लाग्यो र यो फिल्मलाई मैले 5मा 4 स्टार दिन चाहन्छु। किन भन्दा 1 स्टार चाहिँ मैले घटाइदिएँ, किन भन्दा जितु नेपालको फिल्म भनेपछि हाँस्दा हाँस्दा पेट फुट्छ होला भनी सोचेको थिएँ, त्यस्तो चाहिँ मैले भेटिनँ है। जस फिल्म समग्रमा पैसा वसुल छ, राम्रो छ, एकपल्ट गएर हेर्नु होला, पक्का पनि तपाईँहरूलाई मजा आउँछ फिल्म हेर्ने बेलामा। र फिल्ममा त्यस्ता नकारात्मक सिनहरू केही पनि छैनन्, मजाले परिवारसँग बसेर मिल्ने खालको युनिभर्सल सर्टिफिकेट पाएको फिल्म हो। त्यसैले पनि फिल्म धमाका छ, पटाका छ, आगो छ भन्दा फरक नपर्ला। र यो फिल्मले आज रिलिजको पहिलो दिनमा एकदम बवाल गर्न त सक्दैन होला है, किन भन्दा बुकिङ अलिकति कमजोर थियो। आज रिलिजको पहिलो दिनमा 15-20 लाखको कलेक्सन गर्छ कि अब भोलिको दिनमा चाहिँ असली धमाका हुन्छ, पटाका हुन्छ, राँखो हुन्छ जस्तो लाग्छ। अब हेरौँ, दर्शक नै भगवान हुन्, दर्शकहरूले कतिको मन पराउँछन् त्यो चाहिँ हेर्न बाँकी नै छ। यदि तपाईँहरूले पनि चलचित्र आइएम जितबहादुरलाई हलमा गएर आइसक्नुभयो भने कस्तो लाग्यो त, बवाल लाग्यो कि लागेन, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।